भुन्टीलाई हेप्ने र विभिन्न खालको वचन लगाउने भूपेन्द्रको मुख टालिने गरी पैसाको झट्टारो आएपछि भूपेन्द्रको होस उड्यो। आफ्नी श्रीमतीलाई कमजोर र गरिबकी छोरी ठान्ने भूपेन्द्रको भने होस उड्ने गरी पैसाको मुठाको झट्टारो आफ्नो अनुहारमा आएपछि भूपेन्द्र हेरेको हेरै बनेका हुन्। तर अब त्यो पैसाको मुठाले भूपेन्द्रसँगको सम्बन्ध भुन्टीको तोडिने त होइन, कतै त्यो पैसाको मुठाकै कारण आज भुन्टीलाई गुमाउनु पर्ने त भूपेन्द्रले होइन। बीचमा भुन्टीले केही सानातिना गल्ती गर्दाखेरि भुन्टीलाई जेल हाल्नसम्म तयार हुने भूपेन्द्रले भुन्टीलाई माया गर्दैनन् भन्ने कुरा वास्तविक त्यहाँबाट झल्की नै रहेको थियो। तर अहिले भने अब भूपेन्द्रले विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै भुन्टीले सुन बेचेर आफ्नी आमाको उपचार गरेको कारण धेरै ठुला ठुला गाली र बेइज्जतीहरू गरिरहेका थिए। भुन्टीको कतिसम्म मन दुखेको छ होला भन्ने कुरा कसैले ठम्याउनसम्म पनि सक्दैन र सोच्नसम्म पनि सक्दैन। यदि भुन्टीको ठाउँमा अरू कोही हुनु भने पहिला नै उसका सारा सम्पत्तिहरू फिर्ता दिएर आजसम्म डिभोर्स गरिसक्थ्यो होला। तर अब भने वास्तवमा त्यही हुनेछ, किनकि सुकुमायाले पैसा बोकेर आएर हानेकी हुन् भन्ने कन्फर्म भइसकेको छ। र अब सुकुमायाले भने आफ्नी मितिनीलाई त्यो दलदलबाट हटाउँदै निकाल्दै अब सदाको लागि भूपेन्द्रको जिन्दगीबाट टाढा बनाउन भने पछि पर्दिनन्, किनकि पहिला पनि धेरैचोटि चेतावनी दिइसकेकी र सम्झाइसकेकी थिइन्। पहिला नै छुटाउन खोजेकी हुन् सुकुमायाले, तर आफू सुध्रिन्छु, कहिले अब गलत गर्दिन भन्दै माफी मागेकै कारण आजसम्म भुन्टीलाई भूपेन्द्रको साथमा छोडिदिएकी थिइन्। तर अब भने भूपेन्द्रको साथमा भुन्टीलाई छोड्नुपर्छ झैँ सुकुमायालाई लागिरहेको छैन। जसो तसो हुन्छ, सँगै जिउला, सँगै बसौँला, सँगै काम गरौँला, मितिनीज्यू तपाईँ टेन्सन नगर्नुहोस्, तपाईँको लागि म छु भन्दै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका आँखा रसाउन सुरु हुन्छन्। आँखा रसाउने सँगै आफ्ना व्यवहार बिग्रेका कुराहरूदेखि लिएर अब जे हुन्छ पैसा नै सबैभन्दा ठुलो हुन्छ जस्तो गर्न थालिसकेका हुन्छ।
एक्कासी भूपेन्द्रको अनुहारभरि लाग्ने गरी पैसाको झट्टारो कसले हान्यो त? र भूपेन्द्रले आफ्नी श्रीमतीसँग देखाएको व्यवहारहरू र वचनहरूले भुन्टीको मन त धेरै दुखेको नै छ, तर पनि भुन्टीले केही भन्न सकेकी छैनन्। आफू समस्यामा पर्दा नगर्नु गरिहाले, अब उहाँसँग बोलेर कुनै पनि फाइदा छैन, उहाँ जतिको अर्थात् भूपेन्द्र जतिको मूर्ख त मान्छे नै छैन भन्ने उसले बुझिसकेकी छिन्। त्यही भएर होला सायद केही भन्न रुचाएकी थिइनन्। तर त्यति नै बेला विभिन्न खालका शब्दका प्रहारहरू र उसलाई होच्याउनेदेखि लिएर गाली गर्नेदेखि लिएर उसलाई कुट्नसम्म झम्टिरहेका भूपेन्द्रले भने भुन्टीलाई निकै नराम्रा नराम्रा शब्दहरूले बाण हान्दै थिए। त्यति नै बेला एक्कासी आँखाबाट आँसु झरिरहेकी भुन्टीको अगाडि पैसाको वर्षात हुन थाल्छ। भूपेन्द्र पनि अचम्म पर्दै जुरुक्क उठ्छन् आफू बसेको ठाउँबाट। आखिर यो पैसाको वर्षा कहाँबाट भयो र कसरी भयो भन्ने कुरा भूपेन्द्र पनि अन्यलमै थिए। हुन त भूपेन्द्रले खोजेको त्यही पैसा नै थियो, जुन पैसा आँखा अगाडि देख्दा भूपेन्द्रको तीन नेत्र भने बलिसकेको थियो। तर पनि आफूले गरेका गल्तीका सजायहरू भने ऊ भोग्न र आफूले गल्ती गरे भनेर स्वीकार्न भने कहिले चाहँदैनन्, किनकि आफ्नी श्रीमती भुन्टीसँग विभिन्न कारण र विभिन्न तरिकाले ऊ रिसाउन खोजिरहेका हुन्छन्। पहिल्यैदेखि भुन्टीलाई सधैँ नराम्रै सोचिरहने सारा परिवारले नै नराम्रो सोच्न थालिसकेका थिए। त्यति नै बेला अझ भूपेन्द्रले पनि भुन्टीमाथि नराम्रो सोच्न थालिसकेपछि भुन्टीको अब सहारा को नै बन्थ्यो र? त्यही भएर होला सायद सुकुमायाले आफ्नो मितिनी अप्ठ्यारोमा परेको देखेपछि सारा पैसा लगेर उसको अनुहारमा फालेको हुनुपर्छ, किनकि भुन्टीलाई दुःख पर्दा सुकुमायाले मात्रै हो साथ दिने भन्ने हामी सबैलाई थाहा नै छ। तर अब भूपेन्द्रले गर्न खोजेको कुरा र भुन्टीलाई यदि पैसा तिर्नको लागि सुकुमाया नै त्यो घरमा पुगेकी हुन् भने अब भुन्टीले भूपेन्द्रलाई छोडेर जान बाध्य पक्कै हुनेछिन्। पहिला पनि एकचोटि माफ गर्दै सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई भूपेन्द्रलाई जिम्मा दिएका थिए। तर अब पनि यस्तै गर्दै गए भने भूपेन्द्र भोलि एक्लै हुने सम्भावना बढी छ।
भुपेन्द्रलाई भोलि सुकुमायाले साथ दिँदिनन् र भुन्टीले पनि उसको जिन्दगीबाट खोसेर लिएर जान सक्छिन् भन्ने प्रमाणसहित पहिला नै बोलेकै छिन्।
भुपेन्द्रको मुख बन्द हुने गरी सुकुमायाले हानिन् पैसाको झटारो। सधैँ आफ्नी मितिनीलाई पैसाकै कारण गरिब र नाना थरी थाङ्ने साङ्ने भन्दै गाली गरेको बारम्बार सुनिरहेको भएर होला सायद सुकुमायाले रिसैले पैसा भन्दा ठुलो यसलाई श्रीमती होइन रहेछ, यसले त श्रीमती भन्दा पनि बढी पैसालाई महत्त्व गर्दो रहेछ भन्ने बुझेपछि सुकुमायाले लगेर सारा पैसाको मुठाको झट्टारो भने भुपेन्द्रको अनुहारमै हानेकी हुन्। सारा पैसा भुइँभोरी छरपष्ट भइरहँदा र रुँदै आफ्नो माइतीहरूलाई फोन गरेर एनी how आजको आजै मलाई पैसा दिला भन्दै आफ्नी श्रीमती भुन्टीसँग न्यु खोजिरहेका भुपेन्द्रको भने बोली बन्द गरिदिएका छन्। यति मजा आयो कि सायदै त्यो भुन्टीले पनि सोच्न सकेकी थिइनन् होला, अब मेरो दाई अर्थात् मेरो बाह्र दाईले कहाँबाट पैसा ल्याएर तिर्छन् होला भन्ने सोचिरहेकी भुन्टीले आफ्नो अगाडि त्यसरी पैसाको वर्षा भएको देखेपछि कति खुसी भइन् होला भुन्टी। घरबारी नै बेचेर दिँदा पनि तेरो केही जाँदैन, अलिअलि भएको जग्गा पनि बेचेर तेरी आमाको उपचार गरेको भए के जान्थ्यो तेरो। मेरो सारा गहनाहरू, मैले दिएका सारा गहनाहरू बेचेर तेरी आमाको उपचार गर्न मैले ठेका लिएको छु र जस्ता कुराहरू भुन्टीले भित्रभित्रै दबाउन खोजिरहेकी थिइन्। त्यस्ता कुराले कतिसम्म चित्त दुख्यो होला भुन्टीको भन्ने थाहा छैन बिचारीलाई। तर जे होस् राम्रै भयो, सुकुमायाले यति धेरै पैसा ल्याएर उसैको अगाडि यसरी अनुहारमै लाग्ने गरी फालिदिएपछि जब भुपेन्द्रको होस भने उडेको हो। किनकि भुपेन्द्रले त्यति धेरै पनि गर्नुहुने थिएन कि जब 2-4 लाखका घर गहनाकै कारण आफ्नो श्रीमती र ससुरालीकै लागि यति धेरै ठुला ठुला कुराहरू गर्ने र घमण्ड गरेर आफू गलत साबित हुन खोज्नुहुने थिएन। किनकि आफू इमान्दार भएर बसेको भए आज केही नभएका ससुरालीहरूले पनि केही न केही कता न कताबाट जोगाड गरेर दिने थिए होला र उसलाई पनि सहयोग गर्ने थिए होला। तर भुपेन्द्र आफूलाई धनाढ्य छु भनेर ठान्ने, तर आफ्नो बिजनेस पनि जिरोमा गइसकेको र विभिन्न ठाउँबाट ऋणै ऋण लागेको र आफ्नो दाईको सारा करोडौँको कारोबार दाईसँग ऋण लिएर गरेको र सबै डुबिसकेको कुरा बुझिसकेका छैनन्। आफू नै नाङ्गो झार भइसकेका भुपेन्द्रले आफ्नै ससुरालीलाई नराम्रो सोच्न भने छोडेका छैनन्। बिचरी भुन्टीलाई भुपेन्द्रले यतिसम्म पेलिरहेका छन् कि सायदै त्यो कसैले सहन सक्दैन होला, तर कसले हो थाहा छैन। एक्कासी पैसाको मुठाको झट्टारो हानेपछि भुपेन्द्र र भुन्टीको दुवैजनाको होस भने उडेको छ। तुरुन्त जबसम्म मेरो पैसा फिर्ता लिएर आउँदिनस् तबसम्म म तेरो माइती खलकलाई भने गरेर खान दिने छैन र खुसी साथ बस्नसम्म पनि दिने छैन। र तैँले अब हेर्दै जा म के के गर्छु, जति रुनु छ रुँदै तेरै दाइलाई फोन गर, जसरी हुन्छ मेरो पैसा फिर्ता आउनु पर्यो भन्दै भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई थर्काइरहेका छन्। गर्न त गर्नु, तर यति साह्रो र यति धेरैसम्म पनि नगर्नु। मान्छेको जिन्दगी हो, एक दिन न एक दिन परिवर्तन हुनुपर्छ भन्ने कस्तो नआएको सोचमा आफ्नो भुपेन्द्रको आफ्नी श्रीमतीको त्यति धेरै ठुला ठुला समस्याहरू भइरहँदा पनि आफ्नै श्रीमती र ससुरालीको सहयोग गर्न किन पछि हटिरहेका छन् भुपेन्द्र? आफू आफै व्यवहार बिगार्छन् र अनि यता श्रीमती र परिवारसँग झगडा गर्न खोज्छन् र ससुरालीलाई केही दिएको छ मात्र भने पनि त्यसको बारम्बार गुणगान गाइरहन्छन्। र उता भीम भने आफ्नो दाई भुपेन्द्रलाई जसरी त्यहाँबाट बाटो लगाएर अर्थात् जुन व्यापार र बिजनेस छ त्यहाँबाट साइट लगाएर आफू बोस बन्ने तयारीमा मार्केटिङको लागि बाहिर निस्केको छु भन्दै आफ्नो दाईलाई ठिक्क पारिरहेका छन्। र उता गाउँमा भने भूमिकाको बिहेको लागि अस्ट्रेलियाबाट आएको केटाले कुरा मिलाइसकेका छन्। उनीहरू एक अर्काभित्र अब बिहे गर्ने र चाँडै घरजम बसाउने भन्ने कुरा भइरहेको छ। पुराना दिनहरू बिर्सिँदै अब नयाँ दिनका सुरुवात गर्नुपर्छ भन्दैछन्। तर ती केटालाई पनि यथार्थ भने थाहा थियो, भूमिकाको पहिला कोहीसँग अफेयर थियो भन्ने कुरा। त्यो सारा कुरा सुन्दा पनि
यदि तिमी मेरो पनि थियौ र तिमी यदि स्वीकार्न तयार छौ भने हामी एक अर्कामा बिहे गरेर जिन्दगी सँगै जिउने सोच बनाउनुपर्छ भन्ने लागिरहेको थियो उनीहरू दुईजनालाई। र यता भूपेन्द्रका दाजु भने भूपेन्द्रलाई फोन गरिरहेका थिए। भूपेन्द्रले भने आफ्नो फोन उठाएका थिएनन्। एकातिर जे हस्पिटलबाट मान्छे निकाल्नलाई जसरी हुन्छ सहयोग गर्नु पर्यो भन्दै ती जसलाई गाडीले हानेको थियो त्यसकी श्रीमती भने भूपेन्द्रको घरमै पुगेकी थिइन्। भूपेन्द्रले पनि केही सोच्न सकिरहेका र भूपेन्द्रलाई ठुलो तनाव भने भइरहेकै थियो। त्यति नै बेला सारा कुरा बुझिसकेकी थिइन् ती गाउँकी दिदीले पनि भूपेन्द्रलाई भुन्टीले मात्र माया गर्दिरहेछिन्, भूपेन्द्रले त कहिले पनि गर्दा रहेनछन्। यस्तासँग बिहे गरेर जिन्दगी बिताउनुभन्दा नबिताएकै राम्रो जस्तो कुरा भुन्टीलाई गर्दै थिइन्। हो दर्शकवृन्द, आखिरी भुन्टीसँग झगडा गरिरहेको बेला पैसाको मुठै मुठाले कसले हान्यो होला त भूपेन्द्रको अनुहारमा? र भूपेन्द्रले किन यति धेरै गरिब छन् भन्दैमा यति धेरै हेपेका होलान् त? अब त्यो पैसाको मुठा हान्ने मान्छे को रहेछ त? अर्को भागमा भने पक्कै पत्ता लाग्ने नै छ।